एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, पानी जीवन हो, किनकि पानी बिना मानव जीवन सम्भव छैन। कहिलेकाहीँ त्यही पानी अमृत बन्छ, धेरैलाई नयाँ जीवन दिन्छ भने कहिले काल बनेर आउँछ, धेरैको ज्यान लिएर जान्छ। कतै पानीले सारा बस्ती सखा पार्छ भने कतै पानीको अभावमा बस्तीलाई नै काकाकुल बनाइदिन्छ। जहाँ घना मानव बस्ती छ त्यहाँ पानीको माग पनि उच्च हुन्छ। त्यसको बलियो उदाहरण हाम्रै राजधानी बनेको छ। प्राकृतिक रूपमा उपयुक्त मौसमका कारण 75 जिल्लाका मानिसहरू राजधानी केन्द्रित हुँदा जनसङ्ख्याको चाप दैनिक रूपमा बढिरहेको छ। तर खानेपानीको स्रोत घट्दै जाँदा राजधानीवासी काकाकुल बन्नु परेको छ। राजधानीको प्रमुख खानेपानीको समस्या समाधान गर्न भन्दै सन् 2000मा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले मेलम्चीको पानीले राजधानीका सडक नै पखाल्ने भन्दा धेरैलाई पत्यार लागेन। अब भने करिब 10 महिनापछि मेलम्चीको पानी राजधानीमा झर्ने भएको छ। आजको बिग न्युजमा हामी अपरेसन गर्छौं, काकाकुल बनेका राजधानीवासीको सपना मेलम्चीको पानीले कसरी पूरा गर्ला। दर्शकहरू, राजधानीमा खानेपानीको समस्या छ भनिरहनु पर्दैन, नेपालभरिका नागरिकलाई राम्ररी जानकारी छ। विगतमा भएको लोड सेडिङ र केयुकेएलको पानी वितरण प्रणाली नमिल्दा विभिन्न टोलका धारामा महिनौंदेखि पानी देख्न मुस्किल पर्थ्यो। पानी वितरण गर्ने निकायको छाडा प्रवृत्तिले भएका स्रोतको पनि उचित प्रयोग हुन सकेको थिएन। राजधानीसँग जोडिएका विभिन्न आकर्षणका कारण जनघनत्व बढ्दै गएको छ भने पानीको मुहान बन्द हुँदै गएको छ। यस्तो अभावको अवस्थामा स्थिति बिग्रिएको केयुकेएलले राजधानीका जनतालाई कति शास्ति दिँदै आएको होला। राजधानीको पानीको माग र हाल भइरहेको आपूर्तिको अवस्था देखाउँछौँ। अब
यो लाइन हो कहिले धारामा पानी आउला भनेर कुरिरहेका राजधानी काठमाडौँका सर्वसाधारणको। तर धारा खोल्दा पानी होइन, हावा मात्रै आउने गरेको छ। उपत्यकामा करिब 28 लाख भन्दा धेरैलाई पानी मात्र होइन शुद्ध पानी खुवाउने जिम्मा लिएको गैर जिम्मेवार निकाय काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले सर्वसाधारणका लागि धारामा पानी होइन दूषित हावा र ढलको फोहोर लेदो बाँड्दै आएको छ। नियमअनुसार एकजना उपभोक्तालाई हरेक महिना न्यूनतम 10,000 लिटर पानी उपलब्ध गराउनु पर्ने हो। तर कैयन उपभोक्ताका घरमा हप्तामा एक पटक पनि पानी आउँदैन। पानी नआए पनि उपभोक्ताहरूले अहिलेसम्म 10,000 लिटरकै मूल्य 150 रुपैयाँ खानेपानीको महसुल तिर्दै आएका छन् खानेपानी लिमिटेडलाई। धारामा पानी नै नआए पनि महसुल बुझाउन जाँदा समेत एक दिन ढिलो भयो भने पनि लिमिटेडले जरिवाना लगाउँछ। केयुकेएलले जनतामाथि जे गरे पनि राजधानीवासीले स्वीकार गरिरहेकै छन्। पछिल्लो समयमा धारामा पानी आउने क्रम दिन प्रतिदिन घट्दा समेत न्यूनतम 10 युनिटको 150 रुपैयाँ तिर्नै पर्ने बाध्यतामा पनि जनता चुप बसेका छन्। तर उपभोक्ताका धारामा पानी नदिने, हावा मात्रै दिने काठमाडौँ उपत्यका खानेपानी लिमिटेड यतिसम्म गैर जिम्मेवार छ कि खानेपानीको वितरणको सामान्य अवस्थासम्म पनि जानकारी दिन चाहँदैन। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका महाप्रबन्धक महेश भट्टराईसँग हामीले पटक पटक प्रयास गर्दा पनि उनी हाम्रो सम्पर्कमा आउन चाहेनन्। त्यसपछि हामी केयुकेएलको महाराजगञ्ज शाखामा पुगी खानेपानी वितरण अवस्थाको जानकारी लियौं। केयुकेएल महाराजगञ्ज शाखाका सहायक प्रबन्धक डोल प्रसाद चापागाईका अनुसार उपत्यकामा अहिले दैनिक 375 मिलियन लिटर खानेपानीको माग रहेको छ। केयुकेएलले सुन्दरीजल, शिवपुरी लगायतका विभिन्न स्रोत र ड्युब ट्युबवेल मार्फत बर्खायाममा दैनिक 150 मिलियन लिटर तथा हिउँदयाममा दैनिक 90 मिलियन लिटर मात्रै वितरण गर्दै आएको छ।
हाम्रो काठमाडौँ भ्यालीमा टोटल चाहिँ डिमान्ड जुन माग चाहिँ अहिले हाम्रो 375 मिलियन लिटर पर डे चाहिँ छ हाम्रो। र यो कसरी क्यालकुलेसन गरिन्छ भने हामीले जस्तै अहिले यो काठमाडौँकोमा यो अब कति चाहिन्छ, प्रति परिवारलाई कति चाहिन्छ भन्ने कुरो चाहिँ के छ भने अब यो हाम्रो यो अहिले यो काठमाडौँ भ्यालीको कन्सेप्टमा चाहिँ हामीले चाहिँ एकजनालाई चाहिँ एक दिनको लागि चाहिँ 100 लिटर पानी चाहिन्छ भनेर करिब करिब हामी त्यो हिसाबमा चाहिँ हामीले निकालेको चाहिँ यो डेटा हो। अब यहाँले चाहिँ बाहिरतिर एडभान्स कन्ट्रीको हिसाब गऱ्यो भने त्यो जस्तै पर हेड चाहिँ 300 litre per head per capita चाहिन्छ भनेर डिमान्ड गरिरहेको हुन्छ। तर अहिले हामीलाई चाहिँ हामीले चाहिँ अब यो हाम्रो साधन र स्रोत अनि त्यसपछि माग अनि हामीसँग भएका चाहिँ स्रोतहरू त्यसलाई गर्दाखेरि हामीले चाहिँ त्यो बेसमा क्यालकुलेसन गरेका हुन्छौँ। र अनि त्यसपछि अब अहिले त्यसमा चाहिँ हामीले चाहिँ सप्लाई गरेको चाहिँ यो वेट सिजनमा हाम्रो चाहिँ करिब 150 मिलियन लिटर पर डे छ वेट सिजनमा, रेनी सिजनमा। र त्यसपछि गएर त्यो ड्राई सिजनमा घटेर आएको चाहिँ तपाईँको 90 मिलियन लिटर पर डेमा चाहिँ आउँछ।
केयुकेएल खानेपानीको उत्पादन र आपूर्तिमा देखिएको फरक तथा चुहावटलाई देखाएर उम्कने प्रयास गरिरहेको छ। अहिलेसम्म जनताले पर्याप्त पानी नपाउनुको कारणमा चुहावट मुख्य कारण होला, किनभने हरेक दिन लाखौं लिटर पानी चुहावट हुने गरेको छ। विष्णुमती र बागमतीमा दैनिक 3 करोड 41 लाख लिटरभन्दा बढी पानी खेर गइरहेको छ। तर जनताले पर्याप्त पानी नपाउनुको कारण यो मात्रै भने पक्कै होइन। पूर्व विशिष्ट नातेदारहरूको चङ्गुलबाट खानेपानी लिमिटेड अझै पनि मुक्त हुन नसक्दा नै सर्वसाधारणहरूले हरेक दिन खानेपानीको समस्या भोग्दै आइरहेका छन्। जनता निचोर्न नयाँ नयाँ कायदा अपनाउने केयुकेएल शाही नातेदारदेखि उच्च घरानिया भन्ने व्यक्तिहरूलाई सहुलियतमा पानी दिनमै व्यस्त छ। जनताका घरमा पानी नआए पनि नेता र मन्त्रीहरूका निवासमा 24 घण्टा पानी आउने गरेको छ। यसले पनि केयुकेएलको खानेपानी वितरणको पारदर्शितालाई छर्लङ्ग बनाइदिएको छ। यद्यपि पानीको वितरण पारदर्शी नभएको कुरा स्वीकार गर्न केयुकेएल तयार छैन।
मा ठुलो घरलाई दिने भन्ने त्यो हाम्रो चाहिँ नोटिसमा आएको छैन, त्यस्तो चाहिँ यहाँले भने जस्तो चाहिँ त्यस्तो चाहिँ होइन। र जहाँसम्म लाग्छ लिकको कुराहरू गर्दाखेरिमा के भन्दा लिक त डेफिनेटली चाहिँ हाम्रो पहिला पनि थियो। हामीले त्यसलाई चाहिँ हामीले 24 घन्टाभित्र त्यसलाई मेन्टेनेन्स गर्ने भन्ने हाम्रो लिक स्ट्राटेजीमै छ र गरिरहेको पनि छौँ। र त्यसको अहिले ठुलो असर चाहिँ यो 2072 सालको भुइँचालोले चाहिँ गर्दाखेरिमा जुन पाइप चाहिँ अलिकति डिस्टर्बेन्सहरू आयो, त्यसले गरेका त्यो लिकेजहरूले गर्दाखेरिमा हामीलाई चाहिँ अलिकति त्यो लिकहरू मेन्टेन गर्न एकदमै गाह्रो परेको अवस्था पनि हो।
पानीको वितरण पारदर्शी नभएकै कारण उपत्यकामा खानेपानीको हाहाकार भएको प्रष्ट हुँदा समेत केयुकेएल खानेपानीको वितरणलाई पारदर्शी बनाउनेतर्फ होइन, पुराना पाइपका कारण चुहावट नियन्त्रण गर्न कठिनाई भएको तथा पानीको स्रोतको अभावले खानेपानी वितरण प्रक्रिया जटिल भएको खोक्रो गफ चुटिरहेको छ।
अब ठुलो मान्छेलाई त्यसरी गएर छुट्टै पाइपहरू दिने भन्ने कुरा चाहिँ यो कुनै एउटा टेलिफोनको तार जस्तो लगाएर ठ्याक्क दिन मिल्ने पनि होइन, त्यस्तो किसिमको हुँदैन। यो वाटर सप्लाईको नेटवर्कहरू चाहिँ एक त एउटा जमिन मुनि र त्यसपछि गएको हाम्रो चाहिँ यस्तो यो साँघुरो बाटाहरू होइन, त्यसपछि चाहिँ एउटा यो अव्यवस्थित खालको चाहिँ सहर भएको ठाउँमा र तपाईँको चाहिँ 100 100देखि 150 वर्षसम्म पुराना चाहिँ पाइपलाइनहरू छ। त्यसले कारणले गर्दाखेरिमा बढी लिकेजहरू चाहिँ त्यो स्वाभाविक रूपमा भयो।
यसरी पहुँचका आधारमा पानी बाँड्ने तथा उपभोक्तालाई खानेपानी दिने होइन, महसुल मात्रै लिने हो भन्ने प्रचलनको अन्त्य नभएसम्म सर्वसाधारणहरू मारमा परिरहनेछन् र काकाकुल उपनाम पाएको उपत्यकाको परिचय जुनसुकै आयोजना उपत्यका भित्रिए पनि फेरिने देखिँदैन।
दर्शकवृन्द, हामी यति बेला सुन्दरी जलमा छौँ र अहिले वर्तमान अवस्थामा भन्ने हो भने राजधानीवासीहरूले यही खोलाको पानी उपयोग गरिरहेका छन्। मेलम्चीको आश गर्दा गर्दै 17औं वर्ष बितिसकेको छ र मेलम्ची आउने कुरा त सुनिएको छ, त्यही पनि पक्का भएको छैन। अहिले हालसालै भने मेलम्चीवासीहरूले लामो समयदेखि यही खोलाको पानी उपयोग गरेर सातामा एक दिन मात्र भए पनि र कैयौँ सातासम्म लाइन बसेर भए पनि यही पानी उपयोग गर्न बाध्य भइरहेको अवस्था छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर बीपी पोखरेल, मेलम्ची।
आजभन्दा 17 वर्ष पहिले तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले राजधानीको खानेपानी समस्या समाधान गर्न भन्दै बनाएको योजना समयमै सम्पन्न भइदिएको भए सायद राजधानीको खानेपानी समस्या अहिलेको अवस्थामा पुग्ने थिएन। उति बेला दैनिक 17 लाख लिटर पानी राजधानी ल्याउने भट्टराईको योजना हालको अवस्थामा पनि अपुग भइसकेको छ। यो अवस्थामा मेलम्चीबाट पानी ल्याउँदैमा राजधानीको समस्या समाधान हुने सम्भावना देख्न सकिँदैन। कसरी र कति पानी मेलम्चीबाट राजधानी आउँदैछ र त्यसका लागि काम कसरी भइरहेको छ, प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी राजधानीवासीको सपना बनेको मेलम्चीको पानी कहिले र कसरी आउँदैछ भन्ने विषयमा केन्द्रित छौँ। सन् 2007मा मेलम्चीको पानी राजधानी ल्याइसक्ने योजना सरकारले बनाएको भए पनि आजसम्म सरकारी योजनाले मूर्त रूप लिन सकेको छैन। पटक पटक समय थप गरिए पनि राजधानीवासीको मेलम्चीको पानी खाने सपना पूरा हुन सकेको छैन। मेलम्चीको पानी ल्याउने सपना देखाउने र देख्ने राजधानीका धेरैले स्वर्गवास गरिसके, तर मेलम्ची आएन। आगामी दशैं भित्रै राजधानी आउने भनेको मेलम्चीको पानी ल्याउन कसरी काम भइरहेको छ त देखाउँछौँ अब।
पानीको हाहाकार भोगिरहेका राजधानीवासीलाई तिर्खा मेटाउन भन्दै मेलम्ची खानेपानी आयोजना अगाडि सारियो। प्रजातन्त्रको पुनर्स्थापनापछि सरकारको नेतृत्व लिएका तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी राजधानी ल्याएर सडक नै पखाल्ने उद्घोष गरेसँगै चर्चा पाएको मेलम्चीको पानी राजधानी आउने कुरा अझै चर्चामै छ। पानीको आशै आशमा धेरै काठमाडौँवासीले ज्यान गुमाइसके भने स्वयं कृष्णप्रसाद भट्टराईले पनि यस इहलीला त्याग गरिसकेका छन्। सन् 2007मा मेलम्चीको पानी काठमाडौँ ल्याउने गरी सन् 2000मा काम सुरु भएको थियो। दोस्रो पटक सन् 2013सम्म सारियो। तेस्रो पटक सारिएको सन् 2016मा पनि पानी नआउने निश्चित भएपछि अब 2074को असोज महिनालाई नयाँ मिति तोकिएको छ। मेलम्ची आयोजनाले तय गरेको योजना अनुसार महिनामा 1 किलोमिटरका दरले सुरुङ खन्दा 10 महिनामा सकिनुपर्ने हो। यदि महिनामा 900 मिटरका दरले टनेल खनियो भने 12 महिनामा सकिने थियो। तर आयोजना बन्न लागेको 17 वर्ष बितिसक्दा पनि त्यसले पूर्णता पाउन सकेको छैन। मेलम्चीको हेलम्बु अम्बाथानदेखि काठमाडौँको सुन्दरीजलसम्मको जम्मा 28 किलोमिटर मध्ये अब 6 किलोमिटर टनेल खन्न बाँकी छ। यो आयोजनाको निर्माण सम्पन्न गर्नुपर्ने अन्तिम मिति 2073 असोज भए पनि आन्तरिक म्याद 6 महिना थपेर 2073 चैतमा पुर्याइएको छ। भारतको नाकाबन्दी र त्यसपछि सुरु भएको इन्धनको अभावले आयोजनाको काम समयमै सिद्ध्याउन नसकिएको निष्कर्ष निकालिएको छ।
त्यसो त आयोजना निर्माणका लागि ठेक्का लिएको चाइनिज कम्पनी भागेपछि अहिले मेलम्चीको टनेल निर्माण कार्य इटालियन कम्पनीले गरिरहेको छ।
दर्शकवृन्द, तपाईँहरूले पृष्ठभूमिमा देखिरहेको यो मेलम्ची खानेपानी आयोजनाको लागि बनाइएको सुरुङ मार्ग हो र यहाँबाट अब बन्न बाँकी भनेको 150 मिटर सुरुङ बन्न बाँकी छ। त्यो सम्पन्न भइसकेपछि लगभग फिनिसिङ बाहेकको काम सम्पूर्ण सम्पन्न हुने यहाँका कम्पनीले जानकारी दिएको छ। जुन बनाइरहेको छ त्यो कम्पनीले हामीलाई जानकारी दिएको छ।
3 चरणको योजना अन्तर्गत भइरहेको काममा अब कुल 6 किलोमिटर टनेल खन्ने काम बाँकी छ। पहिलो सेक्सन सुन्दरी जलदेखि सिन्धुपाल्चोकको मेलम्चीसम्मको टनेलमा सुन्दरी जलबाट 150 मिटर जति सुरुङ खन्न बाँकी रहेको छ।
अब यहाँ अब टनलको लगभग ब्रेक थ्रु एक्जाभेसनको काम लगभग सिद्धिन लाग्छ। 150 मिटर जति लगभग बाँकी छ। टोटल यो 9 किलोमिटरको टनल हो हाम्रो सिन्धु अडिट र यो सुन्दरीजल अडिटको टोटल। अब उताबाट 3 किलोमिटर, हामी यहाँबाट 6 किलोमिटर, लगभग 5 किलोमिटर, 5 किलोमिटर लगभग 800 हामी यहाँबाट जाने हो। लगभग 150 मिटर जति ब्रेक थ्रु एक्जाभेसन टनलको खन्न बाँकी छ। लगभग यो डिसेम्बर मन्थभरिमा हाम्रो सिद्धिन्छ।
अर्कोतर्फ मेलम्चीबाट आएको पानी सङ्कलन तथा प्रशोधन गर्नको लागि भौतिक पूर्वाधार निर्माण गर्ने काम तीव्र रूपमा अघि बढिरहेको छ।
दर्शकवृन्द, हामी यति बेला सुन्दरी जलमा छौँ र यो जुन तपाईँहरू देखिरहनु भएको छ यो भवनहरू, भौतिक संरचनाहरू जुन निर्माण भइरहेको छ, यहीँबाट मेलम्चीबाट आएको पानी यहाँ सङ्कलन भइसकेपछि राजधानीमा वितरण गर्नेछ र त्यो काम यहाँ भइरहेको हामी तपाईँलाई देखाइरहेका छौँ।
सुन्दरी जलमा निर्माण भइरहेको 8 करोड 50 लाख लिटर पानी प्रशोधन केन्द्र निर्माण अन्तिम चरणमा पुगेको छ भने अर्को 8 करोड 50 लाख लिटर पानी प्रशोधन केन्द्र निर्माण सुरु हुन लागेको छ। वार्षिक 3 अर्ब 36 करोड 23 लाख 77 हजार रुपैयाँ खर्च गरिरहेको आयोजनाको दैनिक पानी प्रशोधन क्षमता 17 करोड लिटर रहनेछ। जापान सरकार र नेपाल सरकारले संयुक्त रूपमा निर्माण गरिरहेको पानी सङ्कलन तथा प्रशोधन केन्द्रको निर्माण कार्य 80% सम्पन्न भइसकेको निर्माण कम्पनीले जनाएको छ।
हामीले चाहिँ अहिले शर्मा एन्ड कम्पनी अन्तर्गत काम गरिरहेको छौँ है। 3 वर्ष भयो हामीले काम स्टार्ट गरे। अब तपाईँलाई एकदम द्रुत गतिमा काम भइरहेको छ। अब 90%को हाराहारी हामीले अब सबै अब देखिरहनु भएको छ। अब यो बिल्डिङहरू, अब यो सिबिसी बिल्डिङ भन्छ होइन, सेन्ट्रल कम्प्लेक्स बिल्डिङ, यो सकिन थालिसक्यो लगभग, अब फाइनल काम हुँदैछ। अब यता फिल्टरहरूको काम पनि, पानी छाने यो पानी प्रशोधनको कामहरू पनि लगभग लगभग अब फाइनल अन्तिम चरणमै छ। अब मलाई लाग्छ 2-3 महिनामा हामी यो काम कम्प्लिट गर्छौँ।
यस्तै मेलम्चीको पानी वितरणका लागि उपत्यकामा बिछ्याउनु पर्ने 670 किलोमिटर पाइपलाइन मध्ये 419 किलोमिटरको काम सम्पन्न भएको छ भने अन्य स्थानमा धमाधम पाइप बिछ्याउने कार्य भइरहेको छ। त्यसो त मेलम्ची आयोजनाको प्रगति विवरणका बारेमा स्वयं प्रधानमन्त्री प्रचण्डले पनि मेलम्चीमै पुगेर जानकारी लिएका थिए। सो समयमा प्रचण्डले तोकिएको समयमा काम सम्पन्न गरे पुरस्कृत गर्ने घोषणा गर्दै आगामी दशैं अगावै मेलम्चीको पानी सुन्दरी जल झार्न निर्देशन दिएका थिए।
दर्शकवृन्द, यो त्यही सुन्दरी जल हो जहाँ मेलम्चीबाट आएको खानेपानीलाई यहाँ सङ्कलन गरेर प्रशोधन गरेर राजधानीमा वितरण गरिनेछ। थुप्रै वर्ष भयो राजधानीवासीहरूले मेलम्चीको पानी खाने प्रतीक्षा गरेको, तर विभिन्न बहानाका कारणले समयमै यो आयोजना पुरा हुन सकेको छैन र आगामी 74 भित्र खानेपानी राजधानीवासीलाई खुवाउने योजनाका अनुरूप यो काम भइरहेको छ। आशा गरौँ त्यति समयसम्म राजधानीवासीले मेलम्चीको खानेपानी पिउन पाउनेछन्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर बीपी पोखरेल, सुन्दरी जल।
सरकारले मेलम्चीको पानी काठमाडौँसम्म ल्याउने योजनाको लागत 28 करोड 74 लाख अमेरिकी डलर छुट्याएको छ। एसियाली विकास बैंकको ऋणमा नेपाल सरकारले मेलम्ची खानेपानी आयोजना निर्माणको काम गरिरहेको छ। अहिलेको कामको गतिका आधारमा भन्ने हो भने सरकारले दिएको पछिल्लो म्याद पनि त्यत्तिकै गुज्रने देखिन्छ। हालका प्रधानमन्त्री प्रचण्डले एक महिना अघि मात्रै मेलम्ची नै पुगेर काम छिटो सक्न निर्देशन दिए पनि कर्मचारीहरू भने निर्देशित समयमा काम सम्पन्न हुनेमा विश्वस्त छैनन्। सुरुङ मार्ग निर्माण गर्न अझै 6 किलोमिटर बाँकी रहेकाले समयमा काम सक्न मुस्किल हुने कर्मचारीले बताएका छन्। त्यस्तै प्रशोधन केन्द्र निर्माणको काम पनि पूरा हुन नसक्दा मेलम्ची कहिले आउँछ कसैलाई पत्तो छैन। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी राजधानीवासीको सपना बनेको मेलम्चीको पानी कहिले र कसरी आउँदैछ भन्ने विषयमा केन्द्रित छौँ। अहिलेको तातो बहस राजधानीवासीको माग मेलम्चीको पानीले पूरा गर्न सक्ला या नसक्ला भन्ने नै हो। मेलम्ची आयोजना सम्पन्न भएमा जम्मा 17 करोड लिटर पानी मात्रै राजधानी आउनेछ भने राजधानीको माग 37 करोड लिटर रहेको छ। यो अवस्थामा मेलम्चीको पानी हात्तीको मुखमा जिरा समान हुनेछ। राजधानीको माग पूरा गर्ने हो भने याङ्ग्री र लार्के खोलाबाट ल्याउने भनिएको 34 करोड लिटर पानी पनि काठमाडौँ ल्याउनुपर्छ। यो अवस्थामा मेलम्चीको पानी हात्ती आयो हात्ती आयो फुस्सा बाहेक केही हुने छैन।
लामो समयदेखि खानेपानीको समस्या भोगिरहेका राजधानीवासीमा मेलम्चीले एउटा आशाको सञ्चार गराइरहेको छ विगत 17 वर्षदेखि। त्यो आशा अब कुनै भवितव्य नपरे 2074 को असोजसम्म पूरा हुने निश्चित प्राय छ। तर 17 वर्ष अघिको सपना साकार बनाउने दिन नजिकिँदै जाँदा फेरि राजधानीवासीमा अर्को चिन्ता थपिएको छ। त्यो हो मेलम्चीको पानीले वर्षौंदेखिको तिर्खा मेटाउन सक्ला वा अझै पनि खानेपानीको हाहाकार कायमै रहला। मेलम्चीको पानी पिउने धोको पूरा भए पनि तत्कालै मेलम्चीले राजधानीवासीलाई सहज रूपमा खानेपानी पुर्याउन सक्नेमा भने ढुक्क हुन सक्ने आधार देखिँदैन। किनभने मेलम्ची आयोजनाबाट दैनिक 51 करोड लिटर पानी राजधानी आउने बताए पनि मेलम्ची आयोजना पूरा हुँदा 17 करोड लिटर पानी मात्रै दैनिक काठमाडौँ आउनेछ, जसले काठमाडौँवासीको माग पूरा गर्ने छैन। किनकि मेलम्चीको पानी काठमाडौँ ल्याउने योजना 17 वर्ष पछाडि धकेलिएको छ भने 17 वर्षमा राजधानीको जनघनत्व ह्वात्तै बढिसकेको छ।
पछिल्लो जनगणना हामी 2011 मा गरेका थियौँ र त्यो जनगणना अनुसार काठमाडौँ उपत्यकामा रहेका तीन जिल्ला ललितपुर, भक्तपुर र काठमाडौँको जनसङ्ख्या 25,17,023 रहेको थियो र यो विकास निर्माणका कामलाई सहजता होस् भन्ने हिसाबले हामीले पपुलेसन प्रोजेक्सन पनि गर्छौँ र यो प्रोजेक्सनको हिसाबमा हामीले चाहिँ प्रत्येक 5 वर्षको अन्तरालमा जिल्ला लेभलको तथ्याङ्क प्रोजेक्सन गरेका छौँ, जस अनुसार चाहिँ काठमाडौँ उपत्यकामा रहेका तीन जिल्लाको जनसङ्ख्या 28,77,255 हुने चाहिँ अनुमान छ। प्रोजेक्टेड पपुलेसन चाहिँ यति रहेको अनुमान छ।
हाल राजधानीमा 37 करोड लिटर पानीको माग छ, तर जम्मा 8 करोड लिटर मात्रै पानीको स्रोत राजधानी आसपासमा उपलब्ध छ। 17 करोड लिटर मेलम्चीको पानी राजधानी आएपछि तत्कालीन रूपमा 25 करोड लिटर पानी मात्रै उपलब्ध हुनेछ। अझै 17 करोड लिटर पानी अपुग हुने भएपछि राजधानीले मेलम्चीको पानीबाट बढी आश गर्नु व्यर्थ हुनेछ।
तथ्याङ्कको हिसाबले भन्नुपर्दा सहरी क्षेत्रको जनसङ्ख्या र विशेष गरी काठमाडौँ जस्ता ठुला सहरको जनसङ्ख्या बसाइसराईको कारणले पनि अत्याधिक रूपमा बढेको छ, जसले गर्दाखेरि 2012 मा खानेपानी आउने भनेर र 2012 को अनुमानलाई चाहिँ प्रक्षेपण गरी बनाइएको योजनाले अहिले चाहिँ पक्कै पनि पुग्दैन र त्यसको लागि चाहिँ थप योजनाहरू निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ। र चाहिँ यो खास गरी चाहिँ सहरी जनसङ्ख्याको प्रक्षेपण गर्दाखेरि हामीलाई चाहिँ सबभन्दा ठुलो चुनौती भनेको चाहिँ माइग्रेसनै हो र माइग्रेसन अत्याधिक रूपमा बढिरहेको।
अर्कोतर्फ मेलम्ची आयोजना सम्पन्न भएको केही वर्षभित्रै याङ्री र लार्के खोलाको 17-17 करोड लिटरको दरले 34 करोड लिटर पानी काठमाडौँ ल्याउने सरकारको योजना छ। याङ्री र लार्के अझै सुरु हुन सकेको छैन भने 2074 को बडा दशैं अघि नै मेलम्चीको पानी सुन्दरी जल प्रशोधन केन्द्रमा खसाल्ने आयोजनाको लक्ष्य अनुरूप काम भइरहे पनि कुल 28 किलोमिटरको सुरुङ मध्ये अझै 6 किलोमिटर खन्न बाँकी नै छ।
पहिलो सेक्सन सुन्दरी जलदेखि सिन्धुपाल्चोकको मेलम्चीसम्मको टनेलमा सुन्दरी जलबाट 150 मिटर जति सुरुङ खन्न बाँकी छ। मेलम्चीको पानी राजधानीवासीले 2074मा पनि पिउन पाउँछन् भन्नेमा साइटका कर्मचारीहरू नै विश्वस्त छैनन्।
टनलको एक्जाभेसन चाहिँ सिद्धिन्छ। 27 किलोमिटर टनल 6वटा पोर्टलबाट, 4वटा पोर्टलबाट, 6वटा फेसबाट खन्दाखेरि लगभग अब यो फिनिसिङको कामले गर्दा मात्र अलिक ढिलाइ हुन्छ भने मात्र लगभग अब यता यो खानेपानीको ट्रिटमेन्टको प्लान नि सिद्धिरहेछ, अफिस नै बनिसकेको छ, पाइपलाइन नि लगभग सिद्धिसकेको छ। लगभग टनलको फिनिसिङलाई मात्र अलिक गाह्रो छ, नत्र लगभग सिद्धिन्छ।
2074को दशैंमा राजधानीवासीलाई पानी खुवाउने लक्ष्य अनुरूप घर घरमा पाइपलाइन विस्तार गर्ने काम अहिले पनि भइरहेको छ। पानी वितरणका लागि थोक वितरण प्रणालीको 68 किलोमिटर मध्ये 26 किलोमिटर र ग्राहकको धारासम्म पुग्ने 670 किलोमिटर मध्ये हाल 352 किलोमिटरको मात्र काम सम्पन्न भएको छ। यो जम्मा 25% मात्रै हो। पाइप वितरणको जिम्मा पाएको केयुकेएल पनि एकपछि अर्को निकायलाई दोष दिँदै पाइप बिछ्याउन समस्या भएको बताउन लागेपछि बिना पाइप कसरी पानी पिउने भन्ने चिन्ता राजधानीमा देखिएको छ। 17 वर्षपछि मेलम्चीको पानी आउने कौतूहलता राजधानीवासीमा छ भने अर्कोतर्फ मेलम्ची आएपछि पनि पानीको अभाव कायमै रहने सम्भावना बढेपछि राजधानीवासीका लागि मेलम्ची आयोजना पनि हात्ती आयो हात्ती आयो फुस्सा हुने संकेत गर्दैछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा ABC reporter BP Pokharel, Kathmandu.
दर्शकहरू, राजधानीवासीलाई यति बेला दैनिक 37 करोड लिटर पानी आवश्यक परेको छ, तर सरकारले हल्ला गरेको मेलम्ची खानेपानी आयोजनाबाट 17 करोड लिटर पानी मात्रै आउनुले राजधानीवासीको माग पूरा हुने छैन। यदि साँच्चै सरकारले भने जस्तै राजधानीवासीको खानेपानीको माग पूरा गर्ने हो भने याङ्ग्री र लार्के खोलाबाट ल्याउने भनिएको 34 करोड लिटर पानी काठमाडौँ ल्याउने काम थाल्नु पर्थ्यो, जुन आजसम्म कागजमै सीमित भएको छ। तसर्थ राजधानीवासीको मेलम्चीको पानी पिउने सपना हाल निर्माणाधीन आयोजनाबाट असम्भव छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.